दसैँको ह्याप्पी बर्थडे टु you. Idea दिनुहोस् न कि यो पिम्पलहरू यो अनुहार कसरी गतिलो बनाउने के म के साइडमा। अनि
ओए कैदी जोला।
तो चलिए शुरू करते हैं। हम लोग जा रहे हैं ये बर्तन। Hello everyone, welcome to my YouTube channel. So स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म अनिसा महतो फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। यसरी के साथी होइन, भाँडा मच्काउँदै। अनि साथीहरू मलाई चाहिँ दसैँ लाग्यो जस्तो लाग्छ होइन, के गर्नु भाँडाहरू मच्काउनै पर्यो। सो सबैलाई दसैँको happy birthday to you. तो चलिए शुरू करते हैं। हम लोग जा रहे हैं ये बर्तन सुने बर्तन माझ्ने। तपाईँहरू माझ्नुभयो कि भएन? I hope सबैजना माझिसक्यो होला। मै हो ढिलो जस्तो लाग्यो, अरूहरू त पुरा पर्दा सर्दा गलैँचा सलैँचा धोएको देखेको थिएँ। तर म त्यो सब चाहिँ धुन पर्दैन होला, म अहिले त्यो धुँदिनँ। अहिलेलाई म भाँडा धुन्छु अनि अहिले पछि म भित्र पनि देखाउने छु हाम्रो कस्तो हालत भयो घरको भनेर। त्यो सबै सफा गर्न छ। पहिला सुरुमा किचन सफा गर्नुपर्ने छ, अनि भर्याङ किचन भर्याङ कोठा एउटै भयो, त्यही हो। अहिलेलाई चाहिँ हामी चाहिँ भाँडा माझ्न जाँदैछौँ होइन, त्यही हो। पहले हम इस थाल से शुरू करते हैं। हम लोग ऐसे ऐसे मचकाते हैं, तुम लोग कैसे मचकाते हो मुझे पता नहीं, अगर पता है तो कमेंट कर दीजिए।
अनि म पनि छु यहाँ हेल्प गर्नलाई। अहिले उसले ओइ यसरी भाँडा माझेर थेचारिदिन्छ, अनि म अनि पखालेर उता थेचारिदिन्छु।
होइन चिप्लेको के हातबाट चिप्ले नि, म त्यस्तो कहिले भाँडा हराङ भुरुङबाट बजाउँदिनँ के। यो थालमा नि हामी साथी देखाउनु न, यो थालमा नि हामी कहिले भात खाँदैनौँ कि, त्यसै मच्काउँछु मात्र के। तपाईँले तल किन देखाएको? म यसरी देखाइहाल्छु नि। यो थालहरूमा हामी भात खाँदैनौँ, तै पनि मच्काउनु पर्छ नि। यस्तोमा हामी भात खाँदैनौँ, तर
तर पनि दसैँ तिहारमा चाहिँ हामी
दसैँ तिहार आउनै पर्दैन
माझेर चिरच्याट्टा पारेर राख्छौँ। वर्षमा दुईचोटि हुन्छ होला दसैँ।
के माझ्ने। इ लाज पनि छैन, काम नभातको त्यस्तै त्यस्तै भाँडा निकालेर माझिरहेको हुन्छु दुईचोटि रे। अहिले शुद्ध गरेर तिनचोटि, अस्ति नै तिन चारचोटि माझिसकेँ, अहिले यो
त्यो भनेको त यो भनेको त राम्रो हो नि, माझ्नुपर्छ। कतिखेर को आउँछ भन्ने थाहा हुँदैन नि त। हुन त आएपछि नि माझेर नै हो खुवाउने, त्यतिकै त खुवाउँदैन होइन, माझिराख्नुपर्छ। आफ्नो घरको सरसामानहरू त सफा गरेको राम्रो नि। यसरी मजाले धोबी लिएर आएको के काम त नि,
म जस्तो त कोही पनि हुँदैन होला, काम नभातको भाँडा निकाल्दै धुँदै भाँडा निकाल्दै धुँदै गर्ने।
यो भनेको राम्रो हो त। ल
अनि साथी त्यति हो,
ल अहिलेलाई चाहिँ अब हाम्रो ड्युटी सुरु भयो। अब एकछिनपछि देखाउने छौँ। ओके, अनि मैले काम गरेको त देखेँ नि, गफ हानेको मैले देखेँ नि त।
तपाईँले पनि काम गरेछ ल, म भनिदिन्छु दर्शक महान।
अनि यहाँ मैले नि यसरी म धच्काउँछु भनेर बनाउनु पऱ्यो नि त भिडियो, होइन त साथीहरू? म नि धच्काउँछु एकलट, देखाउनु पऱ्यो नि त। कहाँ राखेर
फाइनली साथी होइन, मैले फाइनली चाहिँ भाँडा धोएर सकाएँ होइन। यता चाहिँ मैले सुकाएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो रहेको छ मेरो यहाँ चाहिँ फुट्ने भाँडाहरू राखेको छु क्या एक साइडमा। अनि यति यति भाँडा चाहिँ मैले धोएर भ्याइसकेँ। अब भाँडा धुने काम चाहिँ सकियो होइन। अब म तपाईँहरूलाई भित्र देखाउँछु, भित्रको हालत बेहाल छ। अब त्यो पनि सफा गर्नुपर्ने छ। कति बज्यो खोइ, भात पनि खाएन। मलाई फेरि यस्तो हुन्छ कि भात खायो भने काम गर्नै जाँगर लाग्दैन, त्यही भएर पहिला चाहिँ सबै काम सघाउने अनि मलाई भात खाने। भित्रको देखाउँछु म। टेबलको सामानहरू सबै धुन छ कि, हालत बेहाल छ आज मेरो। त्यही माथि यो पिलो अब कस्तो दुखिरह। पिम्पल कम थियो र साथी, पिम्पल कम थियो मेरो अनुहारमा, पिलो पनि आउनुपर्ने हो। उफ कस्तो दुखिरहेर जरो फुस्किनु, जरै फुस्काउने कि यहाँ यत्रो सुन्यो सुर्ती खा जस्तो गाह्रो छ नि मलाई। तपाईँहरू के साथी मलाई केही आइडिया दिनुहोस् न कि यो पिम्पलहरू यो अनुहार कसरी गतिलो बनाउने कि। म हे भगवान्, मेरो अनुहार कहिल्यै गतिलो नहुने भयो कि। पल पल पिम्पलहरू सकिन्न हुन्छ, फेरि आउँछ कि, दागहरू सकिने सकिने बेला हुन्छ अर्को पिम्पल आइदिन्छ। म त वाक्क दिक्क प्याक्कै भइसकेँ कि यो अनुहार, त्यही भएर मैले छोडिदिएको। म केही लगाउँदिनँ, केही गर्दिनँ, यत्तिकै बस्छु च्यापाङ जस्तो दिनभरि ए गरेर बस्छु। त्यही हो, म हैरान भएँ कि। त्यही माथि यो पिलो दुईवटा मुख यति दुख्ने यत्रो सुन्ने थियो, त आज चाहिँ ठिक्क छ। म त दुखेर हैरान कि। प्लिज केही सोल्युसन दिनु मलाई होइन, यो पिम्पल कसरी हटाउने तपाईँहरूले केही आइडिया दिनुहोस् न प्लिज, के प्लिज। धन्न कुरा काट्न लागेको थिएँ काम गर्ने बेलामा मेरो बुढा भाग्छ भनेर, तर ठ्याक्कै आइपुग्नु भयो।
कहाँ भागेको थियो त?
म त कहाँ जान्ला हो, मतलब आउँदैन होला छिटो भनेको थिएँ कि, तर आउनुभयो। म त भाग्छु।
धन्यवाद।
अब मैदानमा उत्रिन पर्यो नि त। अब
उत्र नि त मैदानमा।
यो हो तपाईँको सामान त, म देखाउँछु पहिला, आउनु त। सरप्राइज, यो छ नि यो भान्सा, यो छ नि सबै सफा गर्नुपर्ने तपाईँ।
के तैँले चाहिँ के गरेर बस्छस् त नि?
फेरि भन्नु त,
तैँले के गरेर बस्ने?
बढी बोल्ने हो? या यस्तो बोल्छ यार साथी, हेर्नु न यस्तो बोल्नुहुन्छ कि यस्तो इग्नोर इग्नोर। अहिले काम गराउनु छ क्या, त्यही भएर म रिसाउँदिनँ। अहिले रिसायो भने काम गरेर भने आपत, त्यही भएर म रिसाउँदिनँ।
हामी चाहिँ यहाँ माथि यो भर्याङबाट सुरु गरिरहेछौँ। ओए कैदी झोला, ओए कैदी झोला,
कहिले झोला यो पहिले सुटकेस छैन।
नाटक नदेखाऊ, चाँडो सफा गर। एक घन्टा लाग्छ यति चापो भर्याङ सफा गर्नु।
सबै मैले
यहाँ सब यताबाट ए चराहरू आएर छिरेरै गई गयो, यस्तो फोहोर बनाउँछ यार, यति राम्रो घर।
माइत जाने झोला हो कि
अब त्यो लिएर जानुहुन्न, कैदी भागेर आयो भन्ला फेरि हामीलाई। त्यो झोला पनि फालिदिउँ। यहाँ झाडु लगाएर अनि फेरि पोछा लगाएर डस्नुपर्छ। आज हामी बुढाबुढीको दसैँ स्पेसल काम भनेकै यही हो, चट्ट झाडु लाउने, पोछा लाउने, सफा गर्ने। अब मेरो काम भनेको त्यहाँ दिइसक्यो। अब म जानेछु यतातिर काम गर्न।
सबै डिबाहरू निकाल्नु त।
कुन डिब्बा?
त्यहाँ
हँ?
तल्लोको
ए यो डिब्बाहरू कहाँ राख्नु त नि निकालेर?
निकाल्नु न, म अर्कै ठाउँ सिफ्ट गरिदिन्छु।
ओके, टक्क मैले यहाँको सब सामान निकालेर उस गरेर अनि मेरो बुढीले यहाँ मिलाइसक्यो। त्यसपछि हाम्रो यहाँ छ, म चाहिँ यहाँ भिडियोग्राफर, ऊ चाहिँ यहाँ।
काम गरे गरे लड्डु लड्दा
यतिको त काम गर्ने बुढी हुनु परेन। म तिम्रो सपोर्ट गर्नु हेर्छु नि त नि।
छ हो छ।
तिमी यहाँ टक्क सफा गर, म यहाँ तिमीलाई बसेर साथ दिनेछु, तिम्रो हरेक सुख दुःखमा साथ दिने भनेर ल्याएको, त्यही भएर हल्का दुःख दिँदैछु अहिले चाहिँ, फेरि पछि सुख पनि आउँछ। ल बुझ्छु,
ए भिडियो मात्र बनाएको भनेको होइन, काम गरे जस्तो गरे हो कि काम गरेकै हो, काम गरे हो, काम गरे।
काम गरेको देख्न यहाँ आएपछि लिएर राखिसकेको छु मैले। अब त्यसपछि राखिसकेपछि यहाँ म पोछा पनि हान्छु अहिले। के सोचेछौ तिमीले मलाई?
अविनाश महतो स्टोर रुम जस्तो भयो हाम्रो यो भर्याङ कोठा, स्टोर रुम। के गर्ने, स्टोर रुमै छैन होइन त साथी।
यस, धर्म सुत्ने रुम भयो के स्टोर रुमको कुरा गर्छस् त?
अब तपाईँको पालो।
So guys,
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
म चाहिँ के साथी सुतिरहेको थिएँ होइन, अनि मेरो बुढा फेरि भिडियो बनाउँछु भनेर त गाह्रै छ, तर के बोलौँ के बोलौँ भएर क्या हो, औँलाले पुरा देखाएर सकिसक्यो हाम्रो काम यति नै हो भन्न खोज्नु भयो होला, तर भन्न सक्नु भएन, त्यही भएर मैले नै भनिदिएँ। यो चाहिँ हाम्रो फाइनल। आजको भिडियो एन्ड गर्न चाहन्छु। Bye bye everyone.